त्यस्तै छु भन्नु न।
त्यस्तो भइरहेको छु।
के गर्नु?
यो चाहिँ त्यो
म
गाह्रो भइरहेको छ।
त्यहाँदेखि ऊ एक्लै बस्दाखेरि यहीँ रहेछ नि।
छिटो छिटो जाती हुन्छु।
टक्कै लुगा टक्कै राख्यो, चल्दैन।
यो अलिकति यता उहाँलाई यसो सिधै
ए
उसलाई एक्लै छोड्नु।
विशेष तपाईँ सबैलाई नमस्कार है। र हामी सदर समष्टिबाट है, र हाम्रो भाइ सिङताम गोपालधुरा वार्ड नम्बर 7 का भाइ है, जस्ती मात्र सिक्किममा गाडी एक्सिडेन्ट भएर है, हजुर।
अनुपा तामाङ आमाको अनुपा तामाङ छोरा।
ए र वार्ड नम्बर 7 अनुपा तामाङको छोरा है सलिम तामाङ चाहिँ अब तपाईँको सिक्किममा चाहिँ गाडीको एक्सिडेन्ट भएर है उहाँ उपचारमा थियो र उपचार उहाँको सकेपछि चाहिँ अहिले उहाँ घरमा आइसकेका छन्। र घरमा आएपछि चाहिँ उहाँको बोजूले चाहिँ हामीलाई पनि एउटा सहयोगको बिन्ती गर्नुभएको थियो है। र उहाँलाई चाहिँ के आवश्यक थियो भने विशेष गरी चाहिँ उहाँ अहिले उपचार भइसकेर आए पश्चात पनि अलिकति हिँडडुल गर्न नसक्ने हुनाले गर्दाखेरि चाहिँ उहाँले विल चियर चाहिँ एउटा गरिदिनु भयो भने चाहिँ राम्रो हुने थियो भन्ने एउटा हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यसका आधारमा हामी सदर समष्टिको प्रेसिडेन्ट अमृत योन्जन साथै म सेक्रेटरीको तर्फबाट हामीले उहाँलाई वचन दिएको थियौँ कि हामी तपाईँहरूलाई यो विल चियर चाहिँ हामी प्रोभाइड गर्छौँ भन्ने उयो गरेको थियौँ। र आज चाहिँ हामी गोपालधुरा प्रशाखाका प्रेसिडेन्ट साथै गोपालधुराका अन्य साथीहरूलाई लिएर चाहिँ हामीले उहाँलाई चाहिँ यो विल चियर चाहिँ आज हामी प्रदान गरिरहेको छौँ है। र भाइ चाहिँ अब यो अझै राम्रो होस् होइन भन्ने चाहिँ हामी चाहन्छौँ र भाइको स्वास्थ्य चाहिँ चाँडोभन्दा चाँडो चाहिँ राम्रो भएर जाओस् भन्ने चाहन्छौँ। र यो हामीले एउटा उहाँलाई आफ्नो गाउँको भाइ सम्झेर चाहिँ यो हामीले विल चियर प्रोभाइड गरिरहेको छौँ। यसले गर्दाखेरि अन्य कसै पनि उहाँ हुनुहुन्छ भने चाहिँ उहाँलाई फेरि पनि अझै सहयोगको खाँचो छ र यसरी नै प्रदान गरिदिया जाओस् भन्ने चाहिँ हामी सदरको पक्षबाट सबैलाई बिन्ती गर्न चाहन्छौँ। धन्यवाद।
हामीलाई चाहिँ अब यति दिएकोमा धेरै धेरै धन्यवाद। अरूले पनि सक्यो भने सहयोग गरिदिनु होला। अब नानीको हालत यस्तो छ हो, के गर्नु अब गरी खाने मान्छे नै हो, कोही छैन। सबैले सहयोग गर्यो भने राम्रो। हामीलाई यति दिएकोमा पनि धेरै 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 सब तपाईँहरूलाई धन्यवाद। यति भन्दै अब अरू त के भन्नु र हो, यति नै हाम्रो चाहिँ उयो छ। अब कोही छैन उसको, हामीलाई चाहिँ बहुत ठुलो गुण भयो यसमा चाहिँ।
म अलिकति भन्छु।
यतिमै धन्यवाद।